नाता सम्बन्ध कसलाई लगाउने भन्ने पनि युट्युबे पत्रकारहरूले एकदमै नबुझिकन चाहिँ यसरी चाहिँ हेडलाइनको माथिबाट चाहिँ आमाले चाहिँ छोराको पेट बोकेर बच्चा जन्माएको भन्नुभन्दा अगाडि त्यसमा केही गोप्यताहरू पनि थियो कि भन्ने शब्दहरू चाहिँ केही पनि विचार नगरिकन यसरी युट्युब चलाउने पत्रकारहरूले जथाभावी हेडलाइन बनाएको देख्दाखेरि अति नै आश्चर्य लागेको छ। र यस्तै कुराले हामी समाजमा बस्ने मान्छेलाई र हामी सँगै आमा छोरा बस्ने मान्छेहरूलाई चाहिँ सम्पूर्ण आमाहरूलाई कस्तो कस्तो महसुस भइरहेको छ होला, यो हामी सबैले विचार गर्नुपर्ने कुरा हो। र त्यसै गरी जुन हेडलाइन बनायो युट्युबे पत्रकारलाई नाता के बोल्नुपर्छ, माइजूलाई आमा भन्न मिल्छ, काकीलाई आमा भन्न मिल्छ, यस्तो हेडलाइन किन बनाइयो? यो मेरो घोर मेरो मात्र नभएर हामी सम्पूर्ण आमाहरूको नै इज्जत जाने गरी यसरी लज्जापद बनाउने गरी यस्तो तरिकाले हेडलाइन बनाएर न्युज नबनाउन र अनुरोध पनि गर्दछौँ हामी सम्पूर्ण नारीको तर्फबाट। मलाई एकदमै यो सहनै नसक्ने गरेको यो शब्दहरू बनाइएको छ। युट्युबे पत्रकारलाई जथाभावी मुख छाडेर अनि त्यस पछाडि चाहिँ जथाभावी हेडलाइन बनाएर लेख्ने छुट किन सरकारले दिइरहेको छ? यसमा हामी सबै नारीहरूले एकजुट भएर आवाज उठाउनुपर्छ। जुन हेडलाइन बनाइएको छ म हजुरहरूलाई अलिकति क्लिप्स पनि देखाउँछु यस पछाडि। र जुन न्युज बनाइएको छ त्यो एउटा चाहिँ 8 कक्षामा पढ्ने बच्चाको जुन चाहिँ त्यो भनौँ त्यो चाहिँ न्युज आइसक्यो। यसरी भनौँ त्यो बच्चाले चाहिँ होइन होइन भने बच्चै हो, 13-14 वर्षको बच्चा भनेको बच्चा नै हो। र यसरी हेडलाइन बनाएर आमा छोरा भनेर युट्युबे पत्रकारका एकदम यसमा चाहिँ हामी सारा आमाहरूको इज्जत नै सिरै झुक्ने काम गरेको छ युट्युबे पत्रकारहरूले। त्यसैले मैले सहनै नसकेर यस्ता विषयहरूमा, हुन त यस्ता विषयहरू जथाभावी युट्युबेले गरेको अन्याय र अत्याचार त हामीले हेरिरहेका छौँ, तर यो त अति नै अन्याय भएको छ। होइन, कतिले समाचार यो हेर्नु भएको छ त कतिले हेर्नु भएको छैन। म हजुरहरूलाई देखाउन पनि चाहन्छु र यो विषयमा हजुरहरू पनि हेर्नुहोला, कतिले हेर्नु भएको छैन त्यो समाचार,
लाज लागेन तपाईँलाई?
अब लाज लागेन त, अब उसलाई छोराले पनि लाज मानेन, मैले पनि लाज मानेन।
ल हेर्नुहोला।
यौन सम्पर्क कति पटक भएको थियो? परिवारका अनुसार 4 पटक भन्ने आरोप लगाएकी छ बुहारीले भन्नुभएको छ तपाईँको।
4 पटकै नै हो।
तर त्यो के भएको थियो त्यति बेला भन्नुहोस् त?
त्यति बेला केही पनि भएको थिएन भाइ, बेलुका सुतेको बेला हो, मङ्सिरको महिना हो। त्यसपछि 4-5 दिन त्यस्तो भइसकेपछि यो बाहिर यहाँ सुर्खेततिर आयो। त्यसपछि म घरमै बसेँ मङ्सिरको माघको महिनासम्म, फागुनको महिना, अनि म माइत भएर बसेको।
बुढो विदेशमा हुनुहुन्छ, तपाईँको कोखमा बच्चा छ, कसरी?
कसरी छोराको, अब छोराको बच्चा रह्यो। अब गल्ती भयो त गल्ती अब उस बेला जानिएन, अहिले अब गल्ती भयो भनेर गल्तीको स्वीकार पनि माग्न मिलेन।
यो साँचो हो उहाँले भनेको कुरा?
सरासर झुटो हो सर, किनभने
मानौ तपाईँको डिएनए रिपोर्ट मिल्यो, तपाईँ त्यति बेला स्वीकार्न सक्नुहुन्छ?
त्यति बेला म जुनसुकै पनि सजाय भोग्छु।
भोलि अनि यो बच्चाले केही न्याय पाउन पर्यो भन्ने मात्रै छ मलाई।
दर्शकवृन्द, जुन विद्यापुरमा घटेको एउटा अत्यन्तै एउटा लाज पर्दो घटना थियो जुन।
ल हजुरहरूलाई मैले यो अलिकति थोरै क्लिप्स पनि देखाएँ। अनि आज नारी हो भन्दै सारी उचाल्दै न्याय माग्न हिँडेकी छन् नि त, 14 वर्षको आफ्नै भतिजाको पेट बोकेर। यस्ता नारीहरूलाई कस्तो खालको न्याय दिँदाखेरि मिल्छ होला? म त भन्छु मेरो व्यक्तिगत तर्फबाट यस्ता नारीहरूका छाला साला फुट्ने गरी चाहिँ नाता के हो सम्बन्ध के हो जान्दै नजानिकन चाहिँ अहिले न्याय खोज्न यो बच्चाले न्याय पाउनुपर्छ भन्ने हिँड्दै त्यसरी हिँड्ने नारीलाई सकेसम्म त्यहाँका गाउँ घरका सारा नारी भेला गरेर चाहिँ यो सारा हामी नारीकै बेजत गर्ने यस्ता बेजती आइमैलाई न्याय होइन सक्छ भने सरकारले चाहिँ त्यो बच्चालाई चाहिँ कुन अवस्थामा राख्नुपर्छ र यस्ता नारीहरूलाई लदाएर चारपाउ बाँधेर चाहिँ काम दलाउनुपर्छ। कसैले आपद विपद परेर कसैबाट चाहिँ जबरजस्ती बलात्कृत भएर बच्चा पाउँछन् भने त ठिक छ त्यो त, तर यस्ता नारीहरूले गर्दाखेरि हामी सारा नारीको शिर नै झुक्ने बनाएका छन्। अहिले यति बोल्न सक्ने नारीले त्यो बेला थाहा भएन नाता के हो सम्बन्ध के हो भनेर बेजती। अनि त्यस पछाडि युट्युबे पत्रकारले त्यो जुन छोराले भनिरहेका छन् कि उनीले मैले होइन, डिएनए चेक गरिएको छैन, यदि गर्दाखेरि होइन भन्ने रिपोर्ट आयो यदि भने त्यो बच्चाको इज्जत गयो कि गएन? त्यो बच्चाले भोलि आत्महत्या गर्न सक्छ त्यो बाबुले, त्यसको जिम्मेवार को हुन्छ? यो युट्युबे पत्रकारहरूले जथाभावी हेडलाइन बनाएर चाहिँ यस्तो खालको समाचार बनाउन छुट्छ? काकीलाई आमा बनाउने, माइजूलाई आमा बनाउने, आमा भन्ने शब्द नै त्यो युट्युबे पत्रकारलाई थाहा नरहेछ। यिनले जथाभावी आमा भन्दै हिँड्ने गरेको छ कि के हो? हुन त यति भन्दै गर्दाखेरि राम्रो काम गर्ने युट्युबे पत्रकारहरूले राम्रो राम्रो काम गर्ने धेरै पीडितहरूको सेवा पनि गर्नुभएको छ। हुन त उहाँहरूलाई यस मेरो भनाइले उहाँहरूप्रति कुनै पनि आँच नआओस् भन्न पनि चाहन्छु। र जुन अहिलेको विषय चाहिँ यो युट्युबे पत्रकारहरूले आफ्नै लाज नभएकी आइमै यति कानुन माग्न जान्नेले त्यो छोरासँग बसेर बच्चा जन्माउनु हुँदैन भन्ने चाहिँ होस आएनछ। अनि यस्ता नारीले न्याय माग्दैछन्। यदि हाम्रो नेपालमा त फेरि के हुन्छ भने अलिकति पैसा सैसा पेलेदेखि यस्तैले न्याय पनि पाउँछन्। तर बाँकी रह्यो जुन विदेशमा उनको श्रीमान जुन विदेशमा हुनुहुन्छ, सारा ती बाबुआमा बुढाबुढी बाबुआमा सबैको त्यहाँ चाहिँ एकदमै यो घोर, यो चाहिँ एकदमै बेइज्जत भनौँ एउटा गोपनीयता भन्ने नै अङ्ग भङ्ग पारिदिएका छन् युट्युबे पत्रकारले। यस्तो गर्न युट्युबे पत्रकारलाई ती बुढाबुढीको त होस पुगेन होला, जो बाहिर हुने श्रीमानले देख्दाखेरि उहाँमाथि के हुन्छ होला? यो त एउटा युट्युबे पत्रकारले गर्दाखेरि कसैको ज्यान पनि मर्ने भयो नि त। कसैले चाहिँ भोलि गएर त्यो बच्चाले नै पनि होइन रहेछ डिएनए चेक गर्दाखेरि भने ती बच्चाले आत्महत्या गर्ने भए। यस्ता आवाजहरू उठाएर सारा नारीले महिला अधिकार भन्दैमा यस्ता चाहिँ आफ्नै छोराको पेट बोके सल्लाहले भन्ने आइमेलाई न्याय खोज्ने होइन कि जसलाई न्याय चाहिँ एकदम चाहिएको छ त्यसलाई चाहिँ न्याय खोज्नु पर्यो। ती नारीलाई त भन्न पनि लाज मर्नु देख्दाखेरि पनि त्यस्ता नारीको अनुहार हेऱ्यो भने पनि साँच्चीकै भन्दाखेरि अलक्षी नै लागेर आउँछ होला। त्यतिसम्म लाटी पनि होइन रहेछन् अहिले न्याय माग्ने, बच्चा काखामा बोकेर अहिले तिनलाई कस्तो खालको न्याय चाहियो त? अब तिनलाई न्याय कस्तो खालको चाहियो त? के त्यो भतिजाको अंश काटेर दिनु पर्यो कि के त्यो चाहिँ ल म कस्तो खालको न्याय चाहियो त? कि यिनलाई चाहिँ बाहिर ल्याउनुको तात्पर्य के हो त? न्याय चाहियो भनेर केही पैसा सैसा उठाउन आज भोलि फेरि समाज सेवामा पनि यहाँ चाहिँ अभियन्ता हुँ यता हुँ भन्दै दुनियाँ ठगी गर्ने पनि देखिराखिएको बेलामा अनि यिनलाई कस्तो न्याय माग्न चाहिँ मिडियामा आइन् त? आफ्नै भतिजाको पेट बोक्ने बेलामा यिनलाई न्याय चाहिएन, पेटमा बच्चा हुर्क्युन्जेल यिनलाई न्याय चाहिएन, जब बच्चा जन्मिसकेपछि सारा नारीकै बेइज्जत हुने गरी यिनले न्याय मागेर हिँड्दैछिन्। सुन्दा र देख्दा पनि अति आश्चर्य लाग्ने यस्ता शब्दहरू बोल्दै हिँड्ने यी नारीलाई सरकारले कारबाही गर्नुपर्छ। हामी सारा नारीको बेइज्जत भएको छ, सरकारले कारबाही गरोस्। मेरो आफ्नो भनाइ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, किनभने यिनीले सल्लाहले आफ्नो भतिजा त्यो 14 वर्षको बच्चालाई के थाहा थियो, त्यो 8 क्लासमा पढ्ने बच्चालाई के थाहा थियो? तर यिनले यदि होइन रहेछ भने पनि पत्रकारले पनि एकदमै ठुलो बेइज्जत गरे। भोलि त्यो बच्चाले केही गर्यो, यदि त्यो बच्चाले आत्महत्या गर्न बाध्य भए भने यो युट्युबे पत्रकारहरूले जिम्मा लिन्छन्? होइन भने कुनै पनि गोपनीयता भन्ने राखेर यो न्युज बनाउँदाखेरि नबनाउनु भन्न खोजेको होइन, बनाउने, तर त्यहाँ के यसो थोरै अनुहारहरू ढाकेर गोपनीयताहरू अङ्गभङ्ग नगरिकन पनि त समाचार बनाउन सकिन्थ्यो नि त। युट्युबे पत्रकारहरूले जथाभावी गरेर साँच्चीकै मान्छेलाई मर्न पनि बाध्य बनाइसकेका छन्। यो नयाँ र आजको ताजा होइन, यो यस्ता घटनाहरू घट्दै आएका छन्। र अब त्यो जुन नारीले न्याय माग्दैछिन्, विनम्र अनुरोध गर्छु सरकार, यस्ता नारीहरूलाई अनुरोध गर्दछु, यस्ता नारीहरूलाई कहाँबाट हुन्छ, कसरी हुन्छ, नाता के हो, सम्बन्ध के हो भनेर मस्ती यही नारीलाई लगेर जेलमा राख्नुपर्छ। यस्ता नारीहरूले गर्दाखेरि हामीहरूकोसम्म पनि बेइज्जत हुन्छ। त्यसैले गर्दाखेरि यस्ता नारीहरूले गर्दाखेरि यस्ता युट्युबे पत्रकारहरूलाई पनि यो छुट छ कि छैन, यो कानुनले के भन्छ यसमा पनि नियालियोस्। र यो अति भयो र हामीहरूले चाहिँ यो सुन्न पनि सक्दैनौँ। युट्युबे पत्रकारहरूलाई नाता सम्बन्ध लाउन पनि आउँदो रहेनछ। आमा भनेर हेडलाइन बनाएर खुप्पै न्युज बिकाएर भात खान पल्किएका तिमीहरू युट्युबे पत्रकारहरू हात खुट्टा चलाएर भात खाने गर। यस्ता चाहिँ नचाहिने हेडलाइन बनाएर चाहिँ काम गर्दाखेरि त युट्युबे पत्रकारहरूले त हुन त राम्रो पनि गर्नुभएको छ। युट्युब चलाउँदैमा मैले नराम्रो सबैलाई भन्दिनँ, जसले यस्तो हेडलाइन राख्यो काकीलाई आमा भन्दै हेडलाइन बनाउँदै हामी हाम्रा छोराछोरीप्रति अनुहारै देखाउन नसक्ने बनाउने युट्युबे पत्रकारलाई मात्र भनेकी हुँ। र बाँकी फेरि पनि यस्ता पत्रकारहरूको, यस्ता गलत हेडलाइन बनाउने पत्रकारहरूको हामी घोर विरोध गर्दछौँ। किनभने यस्ता पत्रकारहरूले गर्दाखेरि आज धेरै देशमा घटना घटेको छ। उल्टोलाई पाल्टो, कालोलाई सेतो अनि झुटलाई सत्य बनाउने यी युट्युबे पत्रकारहरू छाडा, यस्तालाई यिनीहरू पनि हुन् एक किसिमका यो समाजका भाइरसहरू। यिनीहरूलाई पनि कारबाही होस् सरकार, किनभने यिनीहरूले गर्दाखेरि राम्रो कामलाई पनि नराम्रो बनाउँछन्, नराम्रो कामलाई पनि राम्रो बनाउँदै आएका छन्। र यति भन्दै मैले अर्को पनि एउटा विषय राखिहाल्छु यहाँ। मैले हिजो अस्ति एउटा स्ट्याटस पनि लेखेकी थिएँ, समथिङ अभियन्ता बनेर पैसा उठाएर नखानु होला है भनेर। र हिजो जुन एउटा चाहिँ खाना रत्नपार्कमा खाना बाँड्ने ठाउँमा जुन विचित्र देखिहाल्नु होला, म कसैको पनि नाम लिन चाहिनँ, र त्यहाँ भएको समाचार सबैले हेर्नु होला। मैले पनि त्यही कुरालाई लक्षित गर्दै लेखेको स्ट्याटस हो। सबैले भन्नुभएको थियो नाम खुलाउनु भनेर, मैले कसैको नाम चाहिँ खुलाइनँ, किनभने नामै खुलाइ नहालौँ कतै सुध्रिनुहुन्छ होला भनेर मैले नाम खुलाएको थिइनँ। तर सुध्रिनुभन्दा अगाडि बिग्रिसक्नु भएछ र बिग्रेर समाचारमा भाइरल पनि भएर त्यहाँ राम्रो काम गर्ने भाइहरूप्रति गएर एक दिन र दुई दिन गएर झै झगडा गर्नसम्म मचाउन मै हुँ भन्दै हिजो अस्ति चरित्र हत्या गर्दै। र यसै विषयमा म यहाँ हेम दाजुलाई पनि नमस्कार भन्न चाहेँ र दाजुले हेर्नुभएको छ कि छैन, र उहाँले पनि एकचोटि स्ट्याटस लेखेको मैले देखेको थिएँ। जबाट पैसा लिएकी थिइन् ती सामाजिक अभियन्ता भन्नेले पछिबाट उहाँलाई नै एकदमै चाहिँ तथनाम गाली गर्दै स्ट्याटस पनि लेखेकी थिइन् ती सामाजिक अभियन्ताले। उनको नाम हो, सबैले जानिसक्नु भएको छ, सायद मैले नाम लिइराख्नु पर्दैन होला भन्ने नै म चाहन्छु। र सबैले त्यहाँ राम्रो काम गरिराख्नु भएको थियो। बब्लु गुप्ता लगायत चाहिँ 100 ग्रुप्सका सबै अंशुले विशेष गरी यो काममा सबैभन्दा पहिला काम गर्ने भनेको त राधे खड्का गुरुले एकदमै राम्रो काम गरिराख्नु भएको थियो। बिचमा एकचोटि दुईचोटि गएर तिनीले त्यहाँ बेसरी झै झगडा गरेर एकदमै के हामीले सहयोग गरिरहेछौँ, ती बिचमा गएर एकदम ठुलो आन्दोलन मचाइन्। ती खाना खाने आउने मान्छेहरूलाई पनि कस्तो लाग्यो होला, त्यो रत्न पार्कमा बसेर खाना खानु सुखले उहाँहरूले खाना खानु भएको छैन, दुखी गरिब पीडित आउनु भएको छ खाना खान। त्यस्तो ठाउँमा गएर झगडा उत्पन्न गराउने यी नारीलाई पनि सरकार कारबाही होस्, यस्ता सामाजिक अभियन्ता हुँ भन्दै त्यहाँ चाहिँ खाना खाना बस्ने ठाउँमा गएर झै झगडा गर्न बाध्य पार्ने यस्ता यस्ता खालका पनि मान्छेले, अरूले त्यहाँ काम गर्दाखेरि यस्तो झै झगडा भएको थिएन, राम्रो भइरहेको थियो आजसम्म 100 कति 52-55 दिनसम्म। तर जम्मा एक दुईचोटि गएर यिनले सबैभन्दा ठुलो कुरो त्यहाँ झैझगडा गर्नु र त्यहाँ चाहिँ त्यो जुन खाना बनाउने मान्छेहरू छुट्टै हुनुहुन्छ र गएर यसो दुई शब्द बोल्दैमा अनि पैसा उठाएर पैसाहरू आफूले जथाभावी गर्दैमा त्यहाँ चाहिँ सामाजिक अभियन्ता बनिँदैन। यो मेरो भनाइ हजुरहरू सबैले बुझ्नु भएको होला। यदि बुझ्नु भएको छैन भने हिजो खाना खुवाउने ठाउँमा रत्न पार्कमा गरिएको लाइभमा हेर्नुहोला, सबैले चिन्नुहुन्छ, मैले नाम लिइनँ। र यस्ता कामहरू, यस्ता हर्तकहरू चाहिँ बन्द गरौँ। हामीहरूले यति दुःख गरेर देशमा लकडाउन छ, मान्छे खानाले भोकमारीले मान्छेहरू चाहिँ एकदमै धेरै गाह्रो भएको छ। हामीहरूलाई पनि सुखले हामीहरूले सहयोग गरेको हुँदैन, दुःख छ हामीहरूलाई काम गर्न। यहाँ चाहिँ हामीहरूले जति दुःख भए पनि दुःख कसलाई देखाउने, तर नेपाल र नेपालीहरूको दुःख देखेर हामीहरूले चाहिँ खाना दिनुपर्छ भन्दै हामीहरूले प्रत्येकचोटि महिनाभरि काम गरेर तलब थापेर सहयोग गर्दै आएका छौँ। त्यस्तो हाम्रो यस्तो पवित्र आत्माले गरेको सहयोगमाथि गएर झैझगडा गर्ने ती नारीलाई पनि कसको गल्ती छ छानबिन तुरुन्त गरियोस् र पक्षपाती हिसाबले होइन। यस्ताले फेरि सामाजिक अभियन्ता हुँ भन्दै यो समाजमा मुख देखाउन पनि अलिकति अप्ठ्यारो मान्नु होला भन्दै म यो लाइभबाट बिदा पनि चाहन्छु। सम्पूर्णले यतिखेरसम्म हेरेर जसले जहाँ जहाँबाट चाहिँ मलाई साथ सपोर्ट दिनुभएको छ, लाइभ सुनिदिनु भएको छ होइन, म पनि बोल्दै गर्दाखेरि काहीँ कमी कमजोरी भयो भने माफ गरिदिनु होला। मलाई आफूले भन्न खोजेको कुनै शब्दमा कमी कमजोरी आएछ भने पनि त्यसको लागि म क्षमा चाहन्छु। र यति भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यसपालको चाडबाडदेखि पनि कुनै पनि चाडबाड तीज पनि मनाइएन, सदा तीजमा रमाइलो गरिन्थ्यो, तीज पनि मनाइएन। अब आउने चाडबाडहरू पनि सायद कस्ता हुन्छन् होला, विश्व नै रोइरहेको छ। यो बेलामा हामीले यस्तो बेलामा एकले अर्कालाई सम्मान गर्ने गरौँ, सकिन्छ थोरै सानातिना कुराहरूलाई खासै हामीहरूले चाहिँ उद्गण्ड नमचाउँ होइन। राम्ररी हामीहरूले एकले अर्कालाई अहिले पछिल्लो समयमा नेपालमा पत्रकार, युट्युबे पत्रकारहरूले पनि न्युज बनाउने चाहिँ खालि त्यही लोग्ने स्वास्नी, दुईटी स्वास्नी, दुईटा लोग्नेको मात्र न्युज नबनाउनु होला र हेडलाइन राख्दाखेरि सोचेर राखिदिनु होला भन्दै यस लाइभबाट म बिदा पनि चाहन्छु। हवस्, सम्पूर्णमा नमस्कार। फेरि पनि हजुरहरूलाई अब आउने दसैँ पनि राम्रोसँग आओस्, जहाँ जहाँ बस्नु भएको छ कोरोनादेखि एकदमै जोगिएर बस्नु होला भन्न पनि चाहन्छु। हवस् त, शुभ दिनको कामना गर्दछु।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।